हेलो नमस्ते, म Jeevan Shrestha, Nepal science helper YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म अम्ल र क्षारले सूचक पदार्थलाई कुन कुन रङमा बदल्छ भन्ने कुरा देखाउन गइरहेको छु। हुन त तपाईहरुले स्कुलमा सबैले पढ्नु भएको कुरा हो, विज्ञानमा अम्लले के बनाउँछ, क्षारले कुन रङमा बदल्छ भनेर म चाहिँ यहाँ तपाईलाई देखाउन गइरहेको छु। भिडियो पुरा हेरेर प्रतिक्रिया दिनुहोला र तपाईको सुझाव पनि अपेक्षा। यसको लागि चाहिँ मैले रातो लिटमस पेपर लिएको छु एउटा, यसै गरेर निलो लिटमस पेपर, यसरी यो चाहिँ मिथाइल अरेन्ज एउटा सूचक पदार्थ इन्डिकेटर हो मिथाइल अरेन्ज, सुन्तला आकारको भएर यसलाई मिथाइल अरेन्ज भनेको हो। र अर्को लिएको छु मैले फेनोल्फथालिन। यसरी मैले चारवटा इन्डिकेटर अथवा सूचक पदार्थलाई लिएर चाहिँ अम्ल र क्षारले कुन कुन रङमा बदल्छ भनेर तपाईलाई देखाउने छु। यसको लागि मैले हेर्नुहोस्, अम्ल मैले निचारिसकेको छु। यो निब्बा छ, निब्बा कागती सबै अम्लीय चिज अम्ल हो। सजिलोको लागि मैले निब्बा लिएँ अम्लको लागि। अम्लको लागि यो निब्बाको झोल र क्षारको लागि चाहिँ एमोनियम हाइड्रोक्साइड। हुन त साबुन पनि क्षार हो, खरानी पनि क्षार हो, तर मैले यहाँ नभएर चाहिँ ल्याबमै भएको एमोनियम हाइड्रोक्साइड। तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि जब ओएच हाइड्रोक्साइड आउँछ सबै के हो, क्षार, अझ अल्काली क्षार हो। अब अम्ल र क्षारले चाहिँ विभिन्न सूचक पदार्थलाई कुन कुन रङमा बदल्छ हामी हेर्न गइरहेका छौँ। सुरुमा चाहिँ हामी पहिला हेर्छौँ अम्लले कुन रङमा बदल्छ। यो अम्ल हो। फर्स्टमा हामी रातो लिटमस पेपरलाई अम्लले कुन रङमा बदल्छ हेर्छौँ है। लिटमस पेपर रातो यो, हेर्नुहोस्, रातोलाई कति भयो, रातोलाई कुनै परिवर्तन गरेन है। अम्लले रातोलाई रातै बनाउँछ। यसै गरी अब हामी क्षार हेर्छौँ, सरी ब्लू लिटमस पेपरलाई अम्लले के गर्छौँ हेर्छौँ है। यो ब्लू छ, निलो छ, हेर्न सक्नुहुन्छ तपाईँले। म अब अम्लमा हाल्छु, हेर्न सक्नुहुन्छ यी माथि निलो छ, तर यो अम्लले डुबेको भाग चाहिँ कस्तो देखायो भन्दाखेरि हेर्नुहोस् त, रातो रङ देखायो। यसको मतलब हो कि अम्लले लिटमस पेपरलाई रातो बनाउन रहेछ। यसै गरेर म अब मिथाइल अरेन्जलाई हेर्छु, अम्लले के गर्छ हेर्नुहोस् है त। यी ऐ सुन्तला रङ थियो, अरेन्ज थियो, अम्ल हाल्ने बित्तिकै के बनायो त, यी रातो बनायो। हेर्न सक्नुहुन्छ रातो भनेपछि अम्लले लिटमस पेपरलाई पनि रातो बनाउने रहेछ, मिथाइल अरेन्जलाई पनि रातो बनाउने रहेछ। यसै गरी हेरौँ फेनोल्फथालिन। यो फेनोल्फथालिन हो, यो अम्ल हो है। कुन रङमा बदल्छ हेरौँ, यो कुनै रङ छैन है। पहिला पनि यो कुनै रङ थिएन, अहिले पनि कुनै रङ छैन। यसरी अम्लले लिटमस पेपरलाई चाहिँ रातोमा बदल्दो रहेछ भने, लिटमस पेपरलाई रातो र मिथाइल अरेन्जलाई पनि रातो भने फेनोल्फथालिनलाई चाहिँ यसरी रङहीन बनाउने रहेछ। अब हामी क्षारको हेर्छौँ।
क्षारको मिथाइल अरेन्ज र फेनोल्फथालिनलाई छुट्टै छुट्टै राखेर हेर्छौँ। यसै गरेर हामी मिथाइल अरेन्ज पनि राख्छौँ। ल, अब क्षारको हेर्छौँ है त हामी, क्षारले के के रङमा बदल्छ। अम्लको काम सकियो, अब क्षार। ल, क्षारले हेरौँ, यो लिलो लिटमस पेपरलाई के गर्ने रहेछ। यो निलो छ, हेर्नुहोस्, यी निलो छ, निलो रङलाई क्षारले हेर्नुहोस्, यी निलोको निलै छ है। क्षारले माथि पनि निलो छ, तल पनि निलो छ। भनेपछि निलो लिटमस पेपरलाई क्षारले रङ परिवर्तन नगर्ने अथवा निलै बनाउने छ। अब हामी रातो लिटमस पेपरलाई हेर्छौँ। हेर्नुहोस् त, रातो लिटमस पेपरलाई चाहिँ क्षारले हेर्नुहोस् त, यसरी निलो रातो लिटमस पेपरलाई माथि हेर्नुहोस् त रातो छ, यो चोपे ठाउँमा चाहिँ के छ त निलो छ। यसको मतलब क्षारले लिटमस पेपरलाई निलो रङमा बदल्ने रहेछ। ल, अब हामी मिथाइल अरेन्जलाई क्षारले कुन रङमा बदल्छ हेर्छौँ है। यो मिथाइल अरेन्ज, यो क्षार हेरौँ। ठ्याक्कै पहेँलो, हेर्नुहोस् त, अहिले सुन्तला रङ थियो, अहिले के भयो भन्दाखेरि पहेँलो, हेर्न सक्नुहुन्छ। मिथाइल अरेन्जलाई चाहिँ क्षारले पहेँलो रङमा बदल्ने रहेछ। यसै गरेर हामी हेर्छौँ फेनोल्फथालिनलाई क्षारले है त। हेर्नुहोस् त, पिङ्क कलर फेनोल्फथालिन रङ थिएन, यो हाल्ने बित्तिकै क्षार हाल्ने बित्तिकै कुन रङ आयो हेर्नुहोस् त, यो गुलाबी रङ आयो। भनेपछि फेनोल्फथालिनलाई चाहिँ क्षारले गुलाबी रङमा चाहिँ बदल्ने रहेछ। अब फेरि सुन्नुहोस्, क्षारले लिटमस पेपरलाई निलो रङमा, मिथाइल अरेन्जलाई पहेँलो रङमा र फेनोल्फथालिन जुन रङमा हुँदैन थियो क्षार हाल्ने बित्तिकै गुलाबी रङमा चाहिँ परिणत गर्यो। यसरी हामीले बुझ्न सक्छौँ। धन्यवाद। यसरी नै जुन रङ बदलेको थियो, जुन रङ, अब हेर्नुहोस् है, अब अम्ल हालेपछि के हुन्छ, यो रङ, यो जुन गुलाबी रङ थियो हामी अम्ल अझै थप्छौँ, यो रङ बिलाएर जान्छ। एउटा म्याजिक हामी अझ पनि हेर्छौँ। यो फेनोल्फथालिनलाई अम्लले रङ हेर्नुहोस् है, रङ कहाँ गयो रङ हेर्नुहोस् त, जुन गुलाबी रङ थियो अम्ल हालेपछि रङ गायब।